शहीद दिवसको उपलक्ष्यमा प्रस्तुत छ नाटक श्रद्धाको आँसु। लेखक द्वय कुमारबहादुर सिम्खडा र जयराम सिम्खडा।
देशको माया जसले गर्छ अमर त्यो बन्छ बन्छ, अमर त्यो बन्छ बन्छ। देशको लागि जिउ ज्यान दिने पूज्य त्यो बन्छ बन्छ, पूज्य त्यो बन्छ।
हजुरबुवा, हजुरबुवा, तपाईँ त्यो रेडियोबाट बजेको गीत सुनेर किन रुनुभएको?
म कहाँ रोएको छु र बाबु?
अँ, मलाई थाहा छ, तपाईँ मलाई ढाँट्दै हुनुहुन्छ नि।
होइन बाबु, होइन, म तिमीलाई किन ढाँट्थेँ र?
उसो भए तपाईँको आँखामा त्यो के हो त? आँसु होइन?
ए खै र, यहाँ त केही छैन नि।
नाइ हजुरबा नाइ, मलाई सबै कुरा भन्नुहोस्, नत्र म खाना पनि खान्न, कहीँ पनि जान्न, दिनभरि यहीँ बसिरहन्छु।
साह्रै ढिप्पी गर्न पो लागिस् त। लौ सुन बाबु, यो एउटा त्यस्तो अमर पुत्रको कथा हो जो मरेर पनि कहिले मर्दैन। बिर्सन खोजे पनि कहिले बिर्सन सकिन्न। उसको नाम इतिहासमा सदा सुनौलो अक्षरले लेखिरहेको हुन्छ। म अघि रोएको थिइनँ बाबु, त्यो जस्तो अमर पुत्रको लागि हर्षले बगाएको श्रद्धाको आँसु हो। म रोएको होइन बाबु।
हजुरबुवा, उसो भए ऊ भनेको को हो त?
ऊ भनेको तेरी आमाको भरिलो सिउँदो अनि तेरो विवेकी मार्गदर्शक अनि मेरो होइन होइन, मेरो मात्र होइन, सिङ्गो नेपालको छोरा हो बाबु। ऊ यो देशको शहीद हो, शहीद, बुझिस्?
हजुरबुवा, मेरो बुवा कसरी शहीद हुनुभएको?
लौ सुन बाबु, तेरो बुवा कसरी शहीद भयो राम्ररी सुन। तेरो बाबुले त्यही पारी भन्ज्याङको स्कुलमा एसएलसी पास गर्यो, राम्रो नम्बर ल्याएर। अझ पनि उसको पढ्दै जाने इच्छा भएकोले मैले पछि ठुलो मान्छे बन्ला भन्ठानेर गैरी खेत साहुलाई बन्धकी राखेर अलिकति पैसा दिई काठमाडौँ पठाउने निधो गरे। अमर, ए अमर, यता आइज त बा।
किन बोलाउनु भएको बुवा?
हेर बाबै, आजसम्म त मैले तँलाई बनीबुतो गरेर भए पनि एसएलसीसम्म पढाएँ, तैँले पनि राम्रै नम्बर ल्याएर पास गरिस्। तेरो अझै पढ्ने इच्छा र सुखी जीवनको लागि मैले तेरो अंशमा आउने गैरी खेत बन्धकी राखेर भए पनि अलिकति पैसा जम्मा गरेको छु। भोलि पल्लो गाउँको हरि काठमाडौँ पढ्न जाने रे, त पनि उसैसँग गएर यसो बन्दोबस्त मिलाएर पढ्नु। घरको स्थिति सबै तँलाई थाहा छँदैछ, फेरि त आफै बुझकी पनि छस्, अरू के नै भन्नु पर्ला र। जसरी हुन्छ देशको विकास हुने काम गरेस् बाबु, देशको विकास हुने काम गरेस्।
हुन्छ नि बुवा।
त्यसपछि ऊ काठमाडौँ गयो र केही वर्ष पछाडि त्यहाँ तेरो आमालाई विवाह गरेछ।
त्यसपछि काठमाडौँमा एउटा सानोतिनो नोकरी गरी जहान परिवार पालेर बसेको थियो। मलाई पनि उही लैजाने जोड गरेको थियो त्यसले, तर मैले आफू जन्मेको ठाउँ छोड्न मानिन बाबु। त्यसपछि ऊ गएर समय समयमा मेरो हेरविचार गर्न आइरहन्थ्यो। पढाइसकेपछि उसको पनि गाउँमै बस्ने विचार थियो।
ए लिनुहोस् चिया।
कहाँ हिँडे कि? बस न एकछिन। रमा, अब त मलाई काठमाडौँ बस्न पनि दिक्क लागिसक्यो भने। यस्तो दूषित हावापानी, जताततै फोहोरै फोहोर, दिन प्रतिदिन आकाश हिँदो महँगी, जताततै लुटपाट, मारपिट, हत्या। अब यस्तो ठाउँमा बसेर के निर्वाह होला खै? बरु गाउँतिरै जानुपर्छ कि कसो? उहाँ बुढा बुवा एक्लै हलो जोत्दै हुनुहुन्छ।
होइन, तपाईँ कस्तो हटी मान्छे हँ? मैले अस्ति नै भनेको होइन, म गाउँमा बस्ने गरी जान्न भनेर। बरु गाउँमा बुवा एक्लै हुनुहुन्छ, त्यहाँको सबै जग्गा जमिन बेचेर एउटा घर बनाएर बसौँ न, हुँदैन र?
तर रमा, यो हुन सक्दैन, किनकि बुवा यहाँ बस्न मान्दै मान्नुहुन्न, अनि त्यहाँको जग्गा बेच्ने मेरो पनि विचार छैन हेर। त्यसैले यो कुरा असम्भव छ रमा।
उसो भए सम्भव के छ त? के म पहाडमा गएर दाउरा घाँस उकालो ओह्रालो गरौँ? होइन, यो पनि मेरो लागि सम्भव छैन। आखिर तिमीले पढेको र एउटी सहरकी केटीलाई विवाह गरेको, जागिर खाएको कि गाउँमै जानलाई हो त?
रमा, आखिर तिमीले बुझ्ने कोसिस किन गर्दिनौ? हेर, अब हामीले यी दुई छोराहरूको भविष्य पनि त हेर्नु पर्यो। फेरि तिमी हामी जस्ता पढे लेखेका युवाहरू सहरमै सीमित हुन लाग्यौँ भने गाउँको उन्नति कहिले होला त? तिमी आफै भन त।
वाह अमर वाह, क्या महान छ तेरो विचार। तर अमर, भाउजूको कुरा पनि ठिकै हो, तर यो दृष्टिकोणमा चाहिँ होइन है। हो, मैले माने कि देशको विकास गर्न गाउँको विकास गर्नै पर्छ, तर अमर त्यो त्यही बेला मात्र सम्भव हुन्छ जबकि मानव बनेर जन्मेका दानवहरू जो देश विकासको नाउँमा विनाश गर्दैछन्, पहिला तिनीहरूको अन्त्य हुनै पर्छ अमर। तिनीहरूको विरोध गर्नको लागि मात्रै भए पनि त जस्ता प्रजातन्त्रको योद्धाले तत्कालै सहर छोड्नु ठिक छैन जस्तो लाग्छ मलाई।
तर हरि,
होइन होइन अमर, मलाई तेरो तरका कुरा सुन्ने फुर्सद छैन बुझिस्। म त यहाँ तँलाई एउटा खबर मात्र दिन आएको हुँ कि सम्पूर्ण साथीहरू भोलि निरङ्कुश व्यवस्थाको विरोध गर्न विरोध जुलुस जाने भएका छन्। जुलुस बिहान 9 बजे जमलबाट सुरु हुनेछ र म र सबै साथीहरूले आशा गरेका छौँ कि तँ जस्ता प्रजातन्त्रका सेनानी यसमा छुट्ने छैनस्। लौ त म जान्छु पनि।
होइन होइन बाबु, चिया खाएर जानुहोस् न, म चिया लिएर आउँछु।
बस्न यार, एक कप चिया त खाएर जा।
होइन, मलाई थुप्रै साथीहरूकोमा जानु छ कि म पछि खाँदै गरौँ, के फरक पर्छ।
मैले भनिरहेको छु है, यस्तो जुलुस सुलुसमा जानु पर्दैन।
तिमी चुप लागेर आफ्नो काम गर न, मलाई एकछिन सोच्न त देऊ। एहे, 9 पनि बजिसकेछ। खै त्यो टोपी ल्याउ त रमा।
हेर्नुहोस् है, आज तपाईँ बाहिर कतै पनि नजानुहोस्। मेरो दाहिने आँखा बिहानदेखि फरफराइरहेको छ।
कस्तो नचाहिने कुरा गर्छौ हँ तिमी। आँखामा फोहोर पस्यो होला र फरफरायो नि। मलाई बेर हुन लागिसक्यो भने मेरो टोपी छिटो ल्याउ त।
मेरो बिन्ती छ, आज नजानुहोस् भनेको।
रमा, तिमीलाई थाहा छँदैछ नि आज मैले नगई हुँदैन भनेर। बरु भरे चाँडै फर्काउला नि।
लौ, भनेको मान्ने कहिले पो हो र? यी लिनुहोस् टोपी।
बुवा, अस्ति तपाईँले मलाई घुम्न लैजाने भनेको होइन? आज त म पनि तपाईँसितै जान्छु है।
कस्तो नचाहिने कुरा गर्छ यो, बेकारमा हुलमुला किचेला, किन जानु नि?
किचिन्न किचिन्न नै, आज त म बुवासँग नगई छाड्दै छाड्दिनँ।
होस् न त होस्, अब मसँग हिँड्न जान रहर लाग्यो होला नि यसलाई पनि। बरु छिट्टै आइज जा, तेरा काकाहरू उहाँ पर्खिरहेका होलान्।
आहा, मेरो बुवा कति जाति।
चाँडै आउनुहोस् है, तपाईँहरू नआएसम्म मलाई दिन र रात एउटै हुन्छ नि फेरि।
हुन्छ हुन्छ आमा, हामी चाँडै आइहाल्छौँ नि।
ल हिँड जाउँ।
ए ल, अमर पनि आइहाल्यो। अब कार्यक्रम सुरु गरौँ। कसो साथी हो?
हो
हामी कार्यक्रम सुरु गरौँ।
ल त अब सब तयार छ होइन?
एकदम तयार।
अजय अजय भाग बाबु भाग भाग
बा बा नै बा नै, म तपाईँलाई छोडेर जान्न बा।
बाबु छ त देशको लागि पनि बाँच्नुपर्छ।
नै बा।
अजय अजय
बा बा।
भाउजू।
बाबु, तपाईँ दाइ र छोरा खोइ त?
भाउजू,
म सोध्दैछु बाबु, दाइ र छोरा खोइ?
भाउजू,
बोल्नुहोस् न बाबु, बोल्नुहोस्।
भाउजू, हाम्रो दाजु र छोराले प्रजातन्त्रको युद्धमा वीरगति पाउनुभयो भाउजू।
नाइ
भाउजू, भाउजू, तपाईँ अलिकति बुझ्ने कोसिस गर्नुहोस् न।
बाबु, म कसरी मन बुझाउ, कसरी बुझाउ म? जसको लागि म बाँचेको थिएँ, उनी नभएपछि म कसको लागि बाँचेँ बाबु, कसको लागि?
भाउजू, तपाईँ नसम्झनुहोस् कि हाम्रो दाजु र छोरा मर्नुभयो भनेर। उहाँहरू मर्नुभएको छैन, युगौँ युगसम्म पनि मर्नुहुने छैन भाउजू, छैन। जसले देशलाई परेको बेला आफ्नो ज्यान बलिदान दिएर शहीद भएका छन्, त्यस्ता सपुतहरू चन्द्र सूर्य रहेसम्म अमर हुनेछन् भाउजू, अमर हुनेछन्। त्यसैले तपाईँले अरूको लागि नभए पनि एउटा शहीदको सच्चा श्रद्धाञ्जलीको लागि बाँच्नुपर्छ भाउजू, बाँच्नुपर्छ।
हो बाबु, त्यसपछि हरिले त र तेरो आमालाई यहाँ लिएर आयो र सबै बेली विस्तारसँग सुनायो। सुरुमा मैले यो कुरा पत्याउनै सकिनँ, तर विधिको विडम्बना यस्तै भएपछि मैले बाध्य भएर सबै स्वीकार्नु पर्यो। बाबु, म त्यही सच्चा शहीदको नासो तिमीलाई हेरेर नै बाँचिरहेको छु। आज त्यो दिन हो जुन दिन तेरो बाबु यस धरतीमा शहीद भएको थियो। त्यसैले यो आँसु मात्र नभई एउटा सच्चा शहीदको लागि श्रद्धाञ्जली स्वरूप श्रद्धाको आँसु हो।
शहीदको रगतले छोएको, आँसु पसिनाले धोएको यो तिम्रो देश अनि मेरो देश, यो एउटाको होइन जनताको देश। शहीदको रगतले छोए।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक श्रद्धाको आँसु। लेखकद्वय कुमारबहादुर सिम्खडा र जयराम सिम्खडा। यसमा भाग लिने कलाकारहरू श्रीप्रसाद थापा, शोभिता पराजुली, दीपकराज गिरी, दमन रुपाखेती, रञ्जनमणि पौडेल, राजनमणि पौडेल र सञ्जय कार्की।
ध्वनि समिश्रण तथा रेकर्डिस्ट रामबहादुर सत्याल, श्रीराम रायमाझी। निर्देशन मदनदास श्रेष्ठ।
वर्षौं पुरानो अँधेरी रातलाई क्रान्तिको किरणले जलाउनु छ। खडेरी परेको मातृभूमिमा उदार वसन्त ल्याउनु छ। मागेर अधिकार पाइने होइन, मागेर अधिकार पाइने होइन। यो कुर्लेको आँधी अब बाँधिने छैन, यो कुर्लेको आँधी अब बाँधिने छैन। रोपौँ प्रजातन्त्र माटोमा, गाउँदै स्वतन्त्र बाटोमा। नेपालको गीत, हिमालको गीत, अब तिम्रो गीत अनि मेरो गीत, शहीदको रगतले छोएको। पुर्खाले लडेर धसेको धरती फिर्ता कसैको अब बाँकी छैन। जन्मले पाएको हक अब खोज्न ईश्वरको पनि अधिकार होइन। गोली बारुदले समय रोकिँदैन, गोली बारुदले समय